चन्द्रावती म्युजिक प्रालि सगौरव प्रस्तुत गर्दछ।
Side effect. Side effect.
होइन, यो घरमा त कोही पनि छैनन् त। कता गएछ आज त्यो साथी पनि छैन क्या हो घरमा? त्यही पनि छ कि हेर्नु पर्यो। होइन, उति त कोही पनि छैनन्, काका पनि छैनन् कि के हो? अहिले यिन त आज नयाँ चप्पल आएछन् त, बाह्रमासी काका त पक्कै होइनन्।
भनेछु तै पनि ठिकै छ, प्र्याक्टिस त हुनु पर्यो नि त।
काकै रहेछन् त।
ओम नमः।
काका
ए त आइस।
अँ आए, सधैँ बस्ने भनेर आइहालेँ।
ए ल बस्न त बा, बस। ए राम्रोसँग बस्न। हात्तेरी यता अलि यता अहिले बाबु।
काका यस्तो गर्मीमा यहाँ किन बसेको नि?
के गर्ने बाबु, अब गर्मी त लाग्छ नि। म चाहिँ यसो अहिले हाम्रो नेपालमा विभिन्न किसिमको स्टार अडिसन चलिरहेको छ, त्यसको प्र्याक्टिस गर्दैछु नि त बाबु।
स्टार अडिसन भन्नाले?
अरे बाबु तिमीलाई त्यत्रो थाहा छैन, कति कति मान्छे यहाँ स्टार बनिसके, विभिन्न देश घुम्न सके। मैले पनि काहीँ देश घुम्न पाउँछु कि भन्ने आश छ नि त बाबु।
स्टारले देश घुम्छ?
अरे बाबु तिमीलाई थाहा छैन, हाम्रो यताबाट कतिजना स्टार भइसके।
मैले नि देखेको छु स्टार, लाख स्टार हुन्छ नरे नि माथि त।
माथिको स्टार होइन बाबु, हामी तलको स्टारको कुरा गर्दैछु क्या।
तलको स्टार हो? ए
अनि बाबु सधैँ यहीँ बस्ने गरी आइस् त?
अँ सधैँ यहीँ हो काका। अब त म बरु मेरो साथी चाहिँ खोइ नि।
ए ल ठिक छ। ए तेरो साथीको कुरो छोड बाबु। हुन त भन्थे नि, आफ्नो छोरो पालेर त सुख पाइनँ, अर्काको छोरो पालेर के सुख पाइन्थ्यो र। त्यो पनि म दाइको ठाउँ जान्छु, म पनि पछि गएर म्यानेजर हुन्छु भनेर भागेर गएको। यहाँ रोक रोक भन्दा रोकेन, के गर्नु, समस्यामा छु म त। अब त आइस बाबु, ठिक छ।
उसो भए काका साथी छैन, म पनि कहाँ बस्ने त, म पनि जान्छु।
ए बस बस। हात्तेरी अब भनेको तर म साथी हो नि त, किन चिन्ता गर्छस् बाबु। अब हेर, तैँले र मैले मिलेर अब यो ठाउँलाई के राम्रो बनाउनु पर्छ भन्ने अभियान चलाउनु पनि सक्छौ नि त बाबु। अब त्यो त कुरै नबुझ्दो रहेछस्। यो बाह्रै मासेसँग बस, त पनि एकदम राम्रो काम सिक्छस्। यो गाउँको सबैभन्दा जान्ने बुझ्ने वृद्ध भनेकै मै हो। अनि तैँले किन जानु पर्यो बाहिर? तेरो बुवा आमा जबसम्म आउँदैन तबसम्म मसँग बस, तँलाई केही चिजको दुःख हुन दिन्न मैले, बुझिस्?
हुन्छ काका,
अनि बाबु एउटा गीत सुन्छस्?
हुन्छ सुन्छु।
अब हेर बाबु, गिटार त छैन, अब यो नडैलाई नै गिटार बनाएर मैले चाहिँ तँलाई गीत सुनाउने भएँ है। के गीत सुन्छस्? बाहुनको गीत सुन्छस् कि छेत्रीको गीत सुन्छस् कि के को गीत सुन्छस् भन?
बाहुनको सुन्छु नि काका,
बाहुनको गीत है। अब बाहुन भन्नाले कस्तो बाहुनको गीत सुन्छस् अब यो भन।
भैँसी खाने बाहुन।
यस ल, अलि भजन सङ्ग्रहमा म चाहिँ त्यसलाई अलिकता मिलाएर भन्छु बाबु है, तर बिग्रेछ भने मिलाएर सुन्दै ल।
ल
हो अरे बाबु अलि स्वर मिलेन क्या है। ल मिल्छ, म लोक स्टार, म स्टार मान्छे है।
मिल्छ मिल्छ,
ओ हरे कृष्ण हरे मुरारे हरे ओम नमः शिवाय। आजकलका बाहुनहरू होटल पसी सुकुटी खान लाए। कस्तो छ बाबु?
एकदम च्वाक छ काका।
च्वाक छ रे? ओहो ल बाबु, अब स्टारको अडिसन जाने बित्तिकै यो तिम्रो काकाले यसलाई नै गिटार मानेर यसरी बजाएर जान्छ बाबु।
हुन्छ काका।
ओहो गर्मी त साह्रै भयो त।
साह्रै छ काका, बरु बाहिरतिर जाऊँ न बस्न।
बाहिर जाने? ल छारेतिर बस्नुपर्छ बाबु है।
हुन्छ
ल बाबु है, अब बाबु हेर, मैले केही कुरा बिर्सेछु भने कुनै दिन बिर्सेर म कुनै स्टारमा गइनँ भने तैँले सम्झाउनु बाबु है। ल ल बाबु, बाहिर छारीतिर बस्नुपर्छ है।
काका, जाम बाहिर। ल उठ्नु।
ए ल ल, यो बाबुले चाहिँ मेरो सेवा गर्नेछ। ल हिँड बाबु, अगाडि हिँड्न हिँड्न, हात तेरी।
होइन काका, यिनी यस्ता नयाँ चप्पल क्यारी आए यहाँ?
बाबु हेर, यी सरकारी चप्पल हुन्, तैँले त्यस्तै नसोच। सरकारी चप्पल, सरकारी।
सरकारी हुन्?
अँ बाबु, सरकारी चप्पल। हिँड, धेरै गर्मी भयो बाबु है। बाबु है, अब त्यहाँ बस्नु पऱ्यो के अरे, गर्मी पनि कस्तो बाबु। केराको शीतलमा हिँड बाबु।
शीतल हुन्छ केरामा काका?
अरे बाबु, शीतल नभएर के हुन्छ केरामा? ल भाइ, आइया।
यतिखेर म शान्तिबाट त बचिहालेछु। अब 12 मासेलाई भेट्नुपर्छ। हल्का दुई चार पैसा दियो भने पैसाको लागि मरिहाल्छ। दुई चार पैसा दिन्छु अनि केही न केही जुक्ति त लगाइहाल्छ पक्का त्यो मान्छेले। अनि हामीलाई यहाँ बसालेर केही न केही गरिदियो भने हल्का त बचिन्छ, ज्यान त बचाएर हामी कमसेकम मधेस त पुग्छु। छैन त हौ, कहाँ गएछ?
होइन काका, त्यो पेटीकोट लगाएको मान्छे को हो?
छैन त हौ, कहाँ गएछ?
त्यो कपाल पालेको जगल्टे?
ए डाका, ए जटालाल मधेसी, यता यता यता, तँलाई डाका अर्का घरमा के चोर जस्तो हेर्छस्?
अरे होइन काका, हामी कहाँ चोर जस्तो गएको थियो, तपाईँले खोज्न आएको थियो काका। अरे राम राम काका, तपाईँलाई के बताउँ हामी काका, हामी यति परेशानी छु न काका।
यहाँ आइन् त।
काका बचाउनुहोस् न काका, तपाईँको म हजुर खुट्टा ढोक्छु हजुर।
अरे त डाकालाई के भएको छ भन्दैन, खालि बचा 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 बचा, के म के भगवान हो बचा बचा भन्नलाई?
अरे काका ऊ छैन काका, के भन्छ त्यो कार्तिकेय त्यो के भन्छ मसान्ते, हाँ मसान्ते।
को छ को छ?
साला यिनीहरूले मलाई त खतम पार्ने भएछ काका। त्यो त बात के भएछ नि काका। अब तपाईँ हामीलाई बचाउनुहोस्, केही जुक्ति लगाउनुहोस् त हामीलाई। अस्ति हामीले जो त्यो लालीलाई छेडेको कुरा थियो नि काका।
गाउँघरको चेलीबेटी त्यसरी जिस्काउनु हुन्छ?
अरे काका, हामी तपाईँको विश्वासले आएछु। रामो राम, हामी अगली बार यस्तो गल्ती गर्ने छैन काका।
गल्ती गर्दैनस्?
बरु हामी त्यो लाली छ नि, त्यो आउने दिवालीमा टिको लगाउँछु, बरु हामी जिस्काउँदैन काका। अरे काका प्लिज, तपाईँले हामीलाई बचाउनु पऱ्यो काका, प्लिज काका।
यो ठिक भनिस्।
बरु हामी तपाईँको खुट्टा ढोक्न तयार छु काका।
सुन सुन कुरा, ठिक छ, हामी बचाउँछौँ त। यसलाई डाँका तैँले ढोक गरेर खुट्टो ल्याउँछ, चुप लाएर बस्दैन। चोइलेको साथी चोइले जस्तै फटाएको छ। भन्, तँलाई के कुरामा सहयोग गर्नु पर्यो? त्यो बाटो बचाउनु पर्यो।
त्यो मसान्ते र कार्तिकेबाट हामीलाई बचाउनु पऱ्यो काका, प्लिज काका।
तैँ त मधेस जान्छस् कि यहीँ बस्छस्?
काका हाम्रो दिल त मधेस छैन, हाँ मन त यतै बस्ने गरिरहेछ। त केही दिन त हामीलाई यहाँ बस्नले त बचाउनु पऱ्यो काका, नत्र त त्यो खसी छिनाल्ने बाहेक अरू बातै गर्दैन काका।
खसी छिनाल्यो भने त बातै गर्दैन। ल ठिकै छ, तैँले अस्ति पनि मलाई नक्कली चेक दिए होइन, तँलाई डाँका।
काका प्लिज काका, त्यो बात जे भयो सो भयो काका, प्लिज। अब हामीलाई अबबाट हामीबाट यस्तो गल्ती हुँदैन नि त काका। त्यो तपाईँ केही गरिदिनुहोस् काका, नत्र हामी कहाँ मधेस गएर चामलको भात खान पाउँछु काका, प्लिज काका।
ल ठिक छ बाबु, तँलाई एउटा आइडिया यहाँ सुन, तँलाई एउटा शर्तमा मात्र मैले तँलाई जुक्ति दिन्छु।
हजुर काका, तपाईँको हजार शर्त मान्न तयार छु काका, तर हामीलाई बचाउनु पर्यो काका, प्लिज काका।
हेर, त्यसो भए तँलाई म एउटा कुरा भन्छु, सुन है, बुझिस्?
हजुर काका, हजुर काका, हजुर पक्का काका, हामीबाट अब धोका हुँदैन काका, जरुर
हुँदैन धोका दियो भने हेर मधेसी तँलाई मैले जानेको छु।
हुँदैन काका।
हेर, नक्कली चेक जस्तो पर्यो भने तँलाई म ठाउँको ठाउँ, बुझिस् नि?
नाइ काका, अब हामीबाट धोका हुँदैन, तपाईँ हामीलाई जरुर बचाउनुहोस् काका।
हेर, तेरो पनि फाइदा मेरो पनि फाइदा, बुझिस्?
जुक्ति बहुत बढिया छ काका, यति गरेर हामी बचिहाल्छौँ काका।
ल हिँड, त्यसो भए भत्तिज, अरे हिँड बाबु, हिँड भित्र। यसलाई ठाउँमा लगेर लानुपर्छ। मैले भनेको कुरा हुन्छ भने तँलाई मैले बचाउन तयार छु। अगर कुनै चिजको गल्ती भएछ भने त बाँच्दैनस् है।
काका जरुर गल्ती हुँदैन यसपालि, तपाईँ हामीलाई बचाउनु, पहिला जरुर हामीलाई बचाउनुहोस्, कोही गल्ती हुँदैन काका।
ल ल ल, हिँड पक्का है।
हजुर।
काकाले त यही घर भन्नुभएको थियो, काकीलाई गएर भन्छु यही घर होला।
काकी नमस्ते।
नमस्ते नमस्ते। कोही बा त म त तँलाई चिने नै, कहाँ गए?
मलाई चिन्नु भएन?
नै बा, नै चिने।
म बाह्रमासे काकाको आफन्त हुँ त।
ए बाह्रमासे काकाको आफन्त है?
हजुर।
बस त उठेकी बस पारे खोकिया पिसाच बस।
तपाईँलाई एउटा कुरा थाहा कि नै?
के बा, मलाई त केही कुरा थाहा नै थिए।
हाम्रा गाउँमा त अघोरी बाबा आहन् नि।
कस्तो त्यो अघोरी भने?
सबै कुरा पत्ता लगाउने। हाम्रा बाह्रमासे काकाले 10वटा श्रीमती बिहा गरे भन्ने पनि थाहा पाए, अझ बिहा गर्नेवाला हुन् अरे।
ए मैले लग हेराउनु छ बा, मेरा लग बुढा के भन्न छन्, विदेश गइकन अर्को बिहा गरेछ भन्न सुनेको थिएँ, साँच्ची हो कि अल्की हो कि?
हो, त्यो थाहा पाउनलाई त उहाँ जानुपर्छ काकी।
जानु छ बा, कहाँ हो त्यो अघोरी बाबा?
म देखाइदिउँला, पारी बाटामा आउनु होला, म त्यहीँ हुन्छु।
ल ल हुन्छ बा, म अहिले आउँछु। ल ल।
ल
छिटो छिटो काम सकाउनु पर्यो र जानु पर्यो, आफ्नो मनको धम्कना पनि पुरा गर्नु पर्यो। ए कसो रहेछ त्यो बाबा, आफ्नो इच्छा पुरा गर्नु पर्यो। एकचोटि लालीकै घर जानु पर्यो, लालीलाई भन्न।
यस्तो गर्मीमा घाँस काट्नै पर्ने, छोरीको जात काम नगरेर कहिले सुख छैन। गाई गोरु नपालो भने पनि छोराछोरीका लागि पनि पाल्नै पर्ने। हेर यो घाम, हेर न यो घाम, हे भगवान, यसो घाम के छ भने आजकल असारको महिना पनि यसो घाम हेर यो।
ए लाली,
के भयो? किन बोला कि?
पारमा हेराउने बाबा आएछ भने जाने कि?
कहाँ
पारि कहाँ आएछ भने बाह्रमासे काकाको नातेदार बोलाउन आएको थियो, काकी हेराउन जाने कि भनिकन सबैतिर थाहा पाउँछ भने जाने कि?
जाने? रोग पर्खिरहेकै, म एकैछिन यो घाँस सास काटेर भैँसालाई हालेर आउँछु अनि सँगै जाउँला।
ल ल पछि सँगै जाउँला है।
ल ल
ल छिट्टै आए।
ल ल।
एकचोटि मसान्तेसँग पनि सल्लाह लिनु पर्यो। यो घाँस पनि के हुने यस्तैमा।
Side effect.
कुटी बाबाको जाने भनेको काकी पनि हुनुहुन्छ कि नै? ए काकी, काकी, ल काकी पनि गइहाल्नु भयो रहेछ, एक्लै जानुपर्ने भयो क्या। मसान्ते भए त मसान्तेलाई यसो भन्नुहुन्थ्यो, यसो सोध्नुहुन्थ्यो कहाँ गयो मसान्ते पनि। ए सुन्नु है मसान्ते, गाउँमा का अघोरी आछ अरे हेराउने बाबा, त्यसकोमा जाऊँ न हिँड बुझ्न कस्तो हो।
अँ ए
फेरि आज हेराउने पनि भनेको थिएँ, आन्टी पनि जानु भएको रहेछ।
ए आन्टीले त मलाई खबरै गर्नु, मैले जाउँ त अनि।
हिँड, तर म पनि जाऊँ न कस्तो रहेछ।
हुन्छ हुन्छ।
त्यो बाह्रमासेको त सबै भन्दै अरे नि त, 10वटा बिहे गरेको फेरि अर्को गर्दैछ पनि भन्यो अरे नि त। अनि
ए अझ अर्को बिहे गर्ने भयो।
त्यो अनि फेरि अब त बाह्रमासे 11 बिहे गर्ने भयो है। एउटा सानो फुच्चे थियो, त्यसले भनेको थियो अघोरी बाबाको बारेमा, त्यो त यहाँ छैन रहेछ। अब के गर्ने?
बाह्रमासी काका घर जाउँ त हो नि।
हिँड्न त बाह्रमासे काकाको घर जाऊँ।
ल बाह्रमासी काका बाहिर आउनु न, कुरा गर्नु थियो तपाईँसँग।
ए मसान्ते हो?
अँ
ल ल भन मसान्ते के भयो?
गाउँमा त अघोरी बाबा आयो भन्छ नि त।
ए आछ हो, मेरो त सब कुरा ठ्याक्कै ठ्याक मिलाइदियो नि त्यो अगरले त।
ए
मलाई त सुन्न एउटा खुसीको कुरो छ हेर नि त बाबाले।
के कुरा हो?
हेर्न मेरो त 10वटा श्रीमती पहिला लगाएको ठ्याक्कै मिलाएर अझ फेरि एउटा आउने रे। मेरो भाग्यमा त यस्तो योग रहेछ नि त ढाका।
मतलब 37औं सन्तान
अब त्यो त आएपछि भइहाल्छ नि, यो बाह्रमासे त्यत्तिकै चुप्प लगाएर बस्ने मान्छे कहाँ हो त?
पड्कायो बुढाले अझ।
अनि जस्तो डाँका हो।
अनि कहाँ छन् त काकी हेराउने भन्ला तिमी?
ए माथि त्यो चौतारामा छ नि त। एउटा कुरो, त्यो अघोरी बाबाले 50 रुपियाँ भन्दा तल दक्षिणा लिँदैन नि फेरि।
ल हेराउने मान्छेले पनि पैसा तोक्छ भने।
नतोकेर हुन्छ, अहिलेको जमाना खाउँ खाउँ लाउ लाउ भन्ने जमाना छ, अनि नदिएर हुन्छ 50 रुपियाँ? त्यसै हुन्छ, जमाना महँगी छ, थाहा छैन।
50 रुपियाँ?
50 रुपियाँ मैले त कहिले सुनिनँ यस्तो हेराउनेले पैसा तोक्छन् भनेर। जति आफ्नो शक्ति उतिले हेर्नु पर्यो नि, हो कि होइन?
त्यही त।
अब मलाई के थाहा त्यो सम्बन्धी, अब उहीँ गएर बुझ्ने नि तिमीहरूले। त्यसै हुन्छ, त्यसै।
यस्ता बुढाको भर पर्ने जाउँ हामी।
जाउँ।
ए हेराउने हो कि होइन यति भन्नु। हेराउने भए चाहिँ म देखाइदिन्छु, छैन भने छैन भन्नुहोस्।
हेराउने त हो नि, 50 रुपियाँ महँगो हुँदैन।
ल ल म मिलाइदिउँला नि त्यसो भए।
हुन्छ जाउँ त अनि।
ल ल हिँड नि त अगाडि,
हिँड्नु।
हिँड्नु।
हिँड हिँड, यो बाटो हिँड न, तिमीहरूलाई देखाएको।
को बाटो तपाईँ जानु न अगाडि।
होइन मात्रै कहाँले जेलै टाढामा भयो यो।
अब हिँड्ने हो, त्यो झाडी थिम मात्रै हो, धेरै टाढा छैन अब।
आयुष्मान भव, आयुष्मान भव।
अघि त्यो यता दिनु, त्यो यतातिर राख्नुपर्छ।
ओम ओम तस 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 नारायण नारायण नारायण। हाँ बालिकी, हाँ त बालिकी,
हात हेराइदिनु पर्यो। हजुर
हाँ तिम्रो समस्या बताओ मलाई।
बाबा, सधैँ मेरा जीवनमा दुःखै दुःख भयो, के होला अबका दिनमा पनि मेरो हात देखाइदिनु भेटिदिनु पर्यो एकचोटि। अगाडि आउने दिन पनि कस्ता छन्।
ओम ओम तस तस नारायण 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 नारायण। बालिकी देऊ हात। हरिओम। बालिकी पुरा नष्टै नष्ट हामी देखिरहेछौँ बालिकी।
के भयो बाबा त्यसो?
चिन्ता नल्याऊ, हामी तिम्रो सारा दुःख कष्ट पार गरिदिन्छौँ। हाँ बालिकीको हात हेर्दाखेरि तिम्रो घरमा छोरी भर्खरै पहिलो गएको जस्तो पनि देखिरहेछौँ हामी।
मनगाई जसो कुरा भने बाबा त्यसै हो।
अर्को कुरा बालिकी, तिम्रो त जीवन सङ्गिनीले पनि तिमीसँग खेल खेले जस्तो हामी देखिरहेछौँ। कहीँ तिम्रो पतिदेवले शादी त गर्नु भए छैन बाहिर विदेशमा? हाँ
सुनेको थिएँ बाबा, यो साँच्ची हो कि अल्की हो?
झुट होइन बालिकी, साँचो हो यो। जरुर देखिरहेछौँ हामी, साँचो हो। हामी चामलको भात खाएर भन्छु, साँचो हो। अनि बालिकी भर्खरैको कुरा देखिरहेछु हामी तिम्रो हातमा। हाँ कहीँ तिम्रो साथीमाथि बाहिरको मान्छे आएर हामीलाई त गरेको थिएन?
साँच्ची हो बाबा, यो साँच्ची हो, मनगाई जस्तो कुरा भने तिमीले।
बालिकी हामी कहाँ झुटो बोल्छु त, हामी सत्य बोल्छु। त्यसैले बाबा बनेर हामी आफ्नो गुजारा गरिरहेछु। अघोरी बाबा भन्छन् मलाई। हाँ तिम्रो दुःख कष्ट हामी सबै पुरा गरिदिन्छु, तिमी टेन्सन नल्याऊ। बस यो बाबाको शरणमा परिराख, बाबाको भनेको कुरामा विश्वास गरिराख। यसको हामी तपाईँको जति दुःख कष्ट छ सबै हामी जडदेखि उखालेर फालिदिन्छौँ।
हुन्छ बाबा, मैले के गर्नु पर्यो?
हाँ अब तिमीले केही गर्ने होइन, जाने घरमा साँझ बिहान यही बाबाको नाम जपेर बस्ने, शुद्ध खाने, सफा रहने, गलत काम नगर्ने, गर्नेलाई गर्न दिने। हाँ ल जाऊ तिमी घरमा, तिम्रो दुःख कष्ट हामी पुरा राम्रोसँग ठिक गरिदिन्छु।
हुन्छ बाबा, हुन्छ बाबा,
ठिक छ, आयुष्मान भव। स्वाहा।
जय हो।
ओम हरि ओम नारायण नारायण। बालिक दक्षिणा प्राप्त भएछ। ए ठिक छ, अर्कोचोटि मुर्गा बनाउँछु।
अनि त्यहाँ अगाडिकोमा कस्तो कस्तो छ नि सबै भन्छ भन्ने त सुनेको छु, तैपनि।
अरे मैले अघि भनिसकेँ नि, त्यो अघोरी जस्तो राम्रो त कोही पनि छैन बाबा, अहिलेसम्म जिन्दगीमा देखिनँ।
मेरो नेताजीको फोन आयो, म त लागेँ है, काम छ मेरो।
कस्तो मान्छे रहेछ, एकचोटि बाबाजीको दर्शन त गरेर जान।
बसी। हेलो।
कस्तो मान्छे रहेछ यो मसान त मसानै घाट पुग्ने खाले मान्छे हो नि यो।
कामै छैन यसको, हिँड्नु तपाईँ र म जाऊँ।
ल अब तिमी र म जाऊँ। लाली त्यहाँ त खुब राम्रो भन्छ, बरु सुन्न एउटा कुरा भन्छु, मान्छे मान्छे कि मान्छे यति भन्न।
के कुरा भन न, तिमी भन न पहिले, अनि मान्छु नि।
ए यसो माया प्रीतिको कुरा गर न,
तिमीलाई बाह्र मासे फटाकैका मर्ने बेला हरियो काँक्रो, तिमीलाई माया प्रीति पर्ने नि बुढेसकालमा।
होइन होइन अलिकता जिस्केको क्या, यस्तै त नगर्न खालि मैले हल्का जिस्किन नि पाउँदैन मैले।
तिमीलाई बुढेसकालमा जिस्किनुपर्छ भने।
अनि कहिले जिस्किनु त? ए लाली, मैले जे भने पनि एउटा कुरा चाहिँ साँचो हो क्या।
के कुरा
हेर्न, तेरो पनि घरमा बुढो छैन, मेरो पनि बुढी छैन, कि कुरो त मिल्थ्यो त।
मिल्नु नि, राख्नु पर्यो नि बुढी। 10-10 बिहे गर्यो, एउटा राख्ने होइन।
बाबाजीले अर्को आउँछ भनेको छ, त्यही हुनाले पो कुरा प्रस्ताव राखेको त, नत्र किन राख्थ्यो त?
तिमीलाई पनि नचाहिँदा नचाहिँदा कुरा। हिँड छिटो छिटो त्यहाँ।
प्रणाम।
प्रणाम बाबा।
आयुष्मान भव भव बेटी बस।
ल बाबाजी, मैले सब मान्छेलाई लिएर आएको छु है। यो बाबुको चाहिँ अलि समस्या धेरै छ कि, त्यसैले तपाईँले कसरी हुन्छ अलिकता राम्रोसँग हेरिदिनु पर्यो। अनि मेरो चाहिँ तपाईँले जो भन्नुभएको थियो अर्को नयाँ पनि आगमन छ,
त्यो हामी जरुर बताएछु तिमीलाई।
त्यो चाहिँ बाबाजी हेर्नुहोस् के भयो भन्दाखेरि मैले चाहिँ प्रस्ताव चाहिँ गरेकै हो होइन, धन्नै मारे नि।
हजुर हजुर, त्यसको लागि केही चिन्ता मान्नु पर्दैन, तिमी प्रयास गरिराख बालक, जरुर हुन्छ तिम्रो काम।
ल ल यसलाई चाहिँ हेर्दै भने हुन्छ, तँलाई रिसाउनु पर्छ नि।
मुखले भने भइहाल्यो नि, म देखाइहाल्छु।
बालिकी बालिकी बालिकी, शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्।
ल
त बालिकीको समस्या म हेरिदिन्छु।
त्यसै हात हेर्छ डाँगा, पहिला पैसा दिनुपर्छ बाबालाई।
ए बिर्सेँ म त बाबा पैसा।
बालक राख।
बाबाजीले हेर आफू पैसा कहिले लिनुहुन्न होइन, अब उहाँको अब चाकरी गर्ने मान्छेले चाहिँ राख्छ के।
नाइ नाइ नाइ, घोर पाप भइहाल्छ हामीले पैसा लियो भने।
बाबाजीले पाप मान्नुहुन्छ, अब बाबाजीको सुरक्षाको लागि बाबाजीले लिने हो। अब यताउता जानुपर्छ, कहिले बस्न कहिले काहीँ जानुपर्छ।
हामी त चामलको भात पनि खान पाउँदैन, हामीले आफू पैसा राखेको छैन, हाम्रो बालिकीले राख्छ, हामीलाई दिन्छ, त्यसैमा हामी खुसी छौँ।
ए
अब हात चाहिँ देखाइहाल,
हात हेरिदिनु पर्यो बाबा।
बालिकीको हात त हामी हेरिहाल्छु। बालिकी,
हजुर
तिम्रो समस्या त यहाँ टलक्कै टल्किरहेको हामी देखिरहेछौँ,
के छ नि बाबा त्यस्तो?
बताइदिउँ हामी।
अनि भन्नु पर्यो नि त।
बालिकी, बालिकीको बुढा घरमा छैन,
अँ बाबा छैन, यो त सही भन्नुभयो। अरू के के छ नि त्यस्तो समस्या मेरोमा?
हामी बताइरहेछु। बालिकीको बुढा घरमा छैन। बालिकी, यसमा एउटा हामी यस्तो चिज देखिरहेछु कि यो चिज भन्दा तिमीलाई विश्वास नलाग्ला, तर तिमीले दिलमा लिएर विश्वास चाहिँ राख्नुपर्छ।
के कुरा अनि बाबा त्यस्तो यो?
भनेपछि तपाईँहरूको यो खुर्सानी गाउँमा जो छ नि, मधेसबाट कोही मधेसी मान्छे आए जस्तो हामी देखिरहेछौँ तिम्रो हातमा।
हजुर त्यो फटा आएको थियो नि यहाँ मधेसी फटा कहीँको,
फटा छ, त्यो जरुर फटा छ। त के छ बात भनेपछि हेर बालिकी, तिमीले त्यो आफ्नो तिम्रो घरको बुढालाई छोडेर यदि तिमीले त्यो मधेसीसँग जाँदैनौ भने तिम्रो घरमा त केही ठुलो, बहुत ठुलो, यति ठुलो समस्या पर्छ।
एक नम्बर फटा छ त्यो मधेसी।
तर त्यसैको कारणले तिम्रो घरमा बहुत अनौठो समस्या प्रवेश भएको छ। हेर, ठिक छ, भोलि देखिने चिज देखा परिहाल्छ। त्यतिखेर बाबालाई सम्झिनु होला, मेरो शरणमा आउनु होला, फेरि पनि म तपाईँको लागि जिउँदछु। के भन्छौ तिमी, के छ तिम्रो विचार?
के गर्छेस्?
विश्वास विश्वास त लाग्यो जस्तो लाग्यो मलाई।
अनि मधेसीसँग बिहा गर्छेस् त? अनि त्यस्तो फटा मधेसीसँग बरु हामी छौँ नि गाउँमा नजिकै मान्छे। अनि बिहा गर्नलाई होइन मोरी, बिहा गर्नलाई होइन क्या, तँलाई उल्टा उल्टा बिहा सम्झिन्छस्। तेरो बिहा भयो मान्छेलाई कोही यस्तो भन्छ? त्यस्तो मधेससँग बिहा गर्नु त हामी गाउँलेसँग सहयोग गरेर राम्रो मान्छे खोजिदिन्छौ भने त्यस्तासँग।
त्यही त।
बालिकी, बालिकी, तपाईँहरूको छलफल जहाँ छ त्यो घरमा गएर गर्नुहोला। अहिले मलाई बिदा दिनुहोस्, मलाई बिदा दिनुहोस्, म अहिले आफ्नो बाटो लाग्छु।
प्रणाम बाबा।
ल बाबा है,
आयुष्मान भव, आयुष्मान भव।
बाबा चाहिँ यतै बस्नुहुन्छ कि जब जब गरेर कतै जानुहुन्छ?
अब साँझको बेला छ, हामी यतै भिक्षा मागेर भए पनि बसिहाल्छु। तपाईहरूले शरण दिनुहुन्छ भने हामी बस्न तयार छौँ।
ल ठिकै छ बाबा, तपाईँ यहाँ तपस्या गर्दै गर्नुहोस्, हामी चाहिँ पछि। बाबा।
हुन्छ, मलाई बिदा दिनुहोस्।
थाहा छ नि बाबा। ठिक छ, ल हामी जाऊँ।
त्यो हामी मिलाइहाल्छौँ, त्यसको कुनै समस्या छैन, तपाईँहरू जानु।
तर मधेससँग बिहा चाहिँ नगरेस् है।
गर्दैन, त्यस्तो फटासँग नि कसले बिहे गर्छ भने।
तँलाई जाम जाम।
यो गाउँको मान्छे जो बताइरहेको थियो नि, हामी त खुर्सानी जस्तै पिरो छु भनेर। साला सब खुर्सानी त हामीले निमोठेर तरकारीमा हालिदिएछु रे।
मिठो हुन्छ अब तरकारी पनि।
टेन्सन नल्याउ, साला सब बक्लुल छन् रे। बुझिस्, खुर्सानी गाउँलाई त चटनी पिसिदिएछु।
बाबा नमस्कार।